एकदमै
अब यो पनि यस्तो राम्रो बनाइएको छ होइन, राम्रो लाग्छ, खुसी लाग्छ।
भएछ त। के साह्रो जोस जागर तपाईँहरूमा? है विकास दही चिउरा असार 15 आएछ है। ल असार 15 ल
आज खाजा दामी छ।
दामी छ। खानुभयो?
म त खाइनँ, मलाई बिहानै अलिक खानु हुँदैन, नानीहरू खाए, अरूले खानुहुन्छ नि।
ए खानु हुँदैन? हजुर हजुर, ओहो। ल हाम्रो यहाँनिर दही चिउरा छ र आज किचनमा के के गर्दै हुनुहुन्छ, किचनतिर पनि लाग्नेछु। र यहाँनिर स्वच्छ धरानी समूहको दाजुहरू आएर खाजा खाइसकेर पनि अब रेडी हुनुहुन्छ, खाजा यहाँ खाँदै हुनुहुन्छ। मिठो छ दामी। ल यसै गरेर लाउरे ट्रेनिङ सेन्टरका भाइहरू पनि आउनु भएको रहेछ र यहाँनिर यसरी आज खानाको तयारी। ल ए नमस्ते आमा, नमस्ते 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 नमस्ते। ल आउनुभयो, खाजा खानुभयो? ल ल ल ए अनि आज किचनतिर यसो छिरौँ। अहो आज त स्पेसल स्याउ रहेछ। अनि आज त पुरै के अरे किचनमा चेन्ज हो कोही आज शङ्कर दाजुहरू तपाईँहरू त्यसो चेन्ज। ए भनेपछि तपाईँहरूले यहाँनिर बसाउँदै गर्नु लाग्नुभएको? ल दाल पाक्नु लाग्दै रहेछ। यहाँ चाहिँ के हो भात? ए आलुदम आलुदम आलु। ल भनेपछि आज कुक चेन्ज हुनुभएछ है। ल यसै गरेर यहाँनिर सबैजनाले खाजाहरू खाँदै हुनुहुन्छ। र लाउरे ट्रेनिङ सेन्टरका यहाँ एमटिसी। ल हाम्रो यो चाहिँ मेरो पार्क र माथि हाम्रो बहुभाषिक पाठशालामा चाहिँ काम हुन गइरहेको छ। र यसै गरेर हाम्रो प्रेम दाजुहरू पनि बिहानै आएर उहाँहरू यसरी यहाँनिर खाजा खाँदै हुनुहुँदो रहेछ। खाजा खाँदा पनि नछोडे। नमस्ते नमस्ते। ल आज चाहिँ खानुपर्छ नि त, काम गर्ने मान्छे नखाएर हुन्छ होइन।
आज चाहिँ सुरुमै खाइदिइहालेको।
ल हेर्नु त फेरि आज त नि दही चिउरा असार 15
अघि असार 15 अघि 5 बजीदेखि आएको।
5 बजीदेखि आउनुभएको? 5 बजीदेखि आएर के गर्नुभयो दाजु?
अलिक सेटिङ कमजोर भएको ठाउँहरू हुन्छ अनि सुता मिलाउनु पर्ने थियो, छिटो आएको।
हजुर भनेपछि आज कति मिटर ढलाइ गरिन्छ दाजु?
एकुरेट नापेर चाहिँ 93 मिटर।
93 मिटर। अनि दाजु बाँकी रहेको के अरे भाग चाहिँ आजै गरिन्छ कि फेरि सेटिङ ठोकेर गरिँदैन?
गरिँदैन, आज गरिँदैन,
ओहो भनेपछि आज थोरै छ कि के दाजु श्रमदान?
धेरै चाहिँ हो यो त रेकर्ड हो।
धेरै चाहिँ हो।
93 मिटर एक दिनमा ढलाइ ए आरसिसी जानु भनेको त रेकर्ड हुन्छ यो त।
त्योभन्दा 52 गर्नुभएको।
अस्ति 52 गरेको,
भनेपछि दाजु त्यसपछि चाहिँ कति बाँकी रहन्छ?
त्यसपछि 20 मिटर तल, 20-40 मिटर जति रहन्छ बाँकी।
ए अझै नसकिने रहेछ होइन। अनि चाहिँ आज ढलाइ गरेर फेरि भोलि फर्मा निकालेर भोलि फर्मा ठोकिन्छ, फेरि पर्सि ढलाइ हुने हुन्छ रहेछ होइन।
हजुर
पर्सि कि मङ्गलबार मेयर साहबले आह्वान गर्नुभयो भने जम्मा हाम्रो 158 मिटर।
हजुर, 100।
ल बिहान 5 बजीदेखि आएर उहाँहरू काम गर्नु रहेछ।
है तपाईँहरू पनि खाजा खानुहोस्,
ल हुन्छ दाजु। र यसै गरेर यहाँनिर हाम्रो भाइले फेरि खाइसक्नु भएको छ। हाम्रो दाजुले चाहिँ आज खाजा खानुभयो कि भएन?
खानु बहिनी
भइसक्यो है। ल
लिनु न।
ठिक छ, ठिक छ।
ल
म त लिइसक्नुभयो होला भनेर यहाँ बसेर गर्दा।
ल भनेपछि आज 57 कति
93 मिटर।
93, ल 93 मिटर चाहिँ ढलाइ हुन गइरहेको छ। अस्ति हाम्रो स्वस्तिका चोकमा 52 मिटर होइन, 52 मिटर। आज अति धेरै राम्रो धेरै रहेछ झन्। र तपाईँले देख्न सक्नुहुन्छ भिडियो अझैसम्म अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ के के भइरहेको छ, कसरी काम भइरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी दिनेछु। र हाम्रो दाजु उता ब्रिफिङ गर्दै हुन्छ। मेयर साहब अझै पनि आइसक्नु भएको छैन। मेयर साहब आउँदै हुनुहुन्छ। हाम्रो दाजु यहाँनिर। नमस्ते दाजु, नमस्ते। आज यता यसो आउनुभयो, तपाईँहरूकोतिर काम के हुँदैछ दाजु?
काम अहिले बन्द छ त बहिनी।
ए अहिले बन्द, किन बन्द दाजु?
अहिले श्रम गर्नु पऱ्यो नि त आज शनिबार हो नि त आज।
श्रम गर्नु शनिबार हो होइन?
आज अरू पनि आउँदैन काम गर्ने, अनि आफू पनि यतैतिर अब सघाउ भएको
ए तपाईँ पनि त्यहाँ श्रमदान, अनि श्रमदानमा आफूले त्यहाँ काम गरिरहँदा यहाँनिर श्रमदान गर्दाखेरि कतिको रमाइलो भएको छ?
श्रमदान आज पुरा रमाइलो छ नि। अब सबैजनाले काम गर्दाखेरि रमाइलो हुन्छ।
रमाइलो है दाजु। तपाईँ भनेपछि घरदेखि नै आउनुभयो कि यतै बस्नुहुन्छ?
म यतै बसेको थिएँ, यतै बस्छु।
यतै बस्नुहुन्छ।
अब रुङ्नु पनि पऱ्यो नि त, सामानहरू छ।
ए रुङ्नु पनि पऱ्यो नि त।
अनि केटाहरू चाहिँ अब सबै गइसक्यो होइन।
हजुर हजुर।
अनि अब यो हाम्रो काम त छ कि त्यो यो बाटोले गर्दाखेरि डिस्टर्ब भएर हामीलाई यो मेटेरियलहरू पुगाउनु गाह्रो भइरहेको छ क्या।
ए बाटोले गर्दा पुऱ्याउन गाह्रो भइरहेछ।
अनि अब यो बाटो सकेर मात्रै काम हुन्छ।
बाटो सकेपछि मात्रै काम हुन्छ।
यो बाटो बनिसकेपछि हामी मेट्रो लान्छौँ, मेट्रो लगेपछि अनि काम चालु हुन्छ। अब के भने त्यसले नै अड्किरहेको छ यो बाटोले गर्दा, नभए सकिसक्थ्यो नि, सकिसक्थ्यो।
बाटोले अड्किरहेको छ है, सकिसक्थ्यो। अब बाटो चिटिक्क बाटो अगाडि झन् बहुभाषिक पाठशाला अगाडि बाटो पनि चिटिक्क ड्रेन बनेपछि झन् होइन कस्तो राम्रो देखिन्छ।
ड्रेन बनेपछि राम्रो देखिन्छ। अब त्यो यतापट्टिको ढलाइ गर्नुपर्ने थियो, यतापट्टि अलिकति त्यो टाइल ओछ्याउनु मात्रै मेटेरियलै छैन क्या हामीसित, मेटेरियल लाउने ठाउँै छैन त, लाने ठाउँ हो कि होइन भन्नु त।
ओहो ए हजुर हजुर, ठाउँ छैन लाने गाडी हो नि, गाडी यहाँदेखि ब्लक छ, उताबाट लियौँ भने उता पनि सानो बाटो छैन होइन।
यता बाटोमा डिस्टर्बै डिस्टर्ब छ, उताबाट माथि बाटै छैन, त्यही भएर चाहिँ अनि हामी त्यो वेट गरेर बसिरहेको छौँ।
ए ए हो
अब झारसार यसो गोड्ने कार्यक्रम हुन्छ, अब भोलिदेखिको मान्छे खोजेको छु, अब त्यो झारहरू गोड्ने पर्छ।
ए झारहरू ए भनेपछि दुबोहरू पनि पुरै हरियो भइसकेको छ होइन दाजु? अस्ति मरेको दुबोहरू पनि पलाइसक्यो।
हरियो भइसकेको छ त, ठुल्ठुलो पलाउँदैछ। अब त्यसलाई गोडमेल गर्नु आँटेको, भोलिदेखिको गर्ने। आज श्रमदान भइहाल्यो, त्यहाँ काम गर्ने बहिनीहरू पनि सबै अब श्रमदानमा होला।
ए हजुर हजुर।
अब भोलिदेखिको
लगभग अब यो बाटो बनिसके पछाडि होइन यो कहिलेसम्म सकिन्छ तपाईँहरूको हस्तान्तरण?
हाम्रो सकिसकेको छ। म भनौँ न, अब यो बाटो बनिसकेपछि हाम्रो त अब जोड्नु पर्ने एसीहरू जोडिन्छ। यो बाटोले गर्दा अब अप्ठ्यारो भइरहेछ सामानहरू लानु ल्याउनु, त्यही भएर हामी वेटिङमा छौँ।
हजुर हजुर। ए ए हजुर।
सामानहरू रेडी छ, तपाईँ सबै अब वेटिङमा छौँ भनौँ न।
भनेपछि मुनिबाट कोठाहरू सबै रेडी भइसक्यो।
रेडी भइसकेको छ। माथि एसी
माथि चाहिँ के खाली नै हो कि कुर्सीहरू त्यो?
कुर्सीहरू त म नगरपालिकाले नै ल्याउने एस्टिमेट भयो, नगरपालिकाले अब कसलाई दिन्छ होइन, नगरपालिका।
ए नगरपालिकाले ल्याउने हुने भयो। ओहो हजुर हजुर।
हामीले चाहिँ अब हाम्रो तर्फबाट चाहिँ यति नै हो। अनि अब हामी वेटिङमा छौँ, अब यही बाटोको वेटिङमा। बाटो बनेपछि सामान लगेर हामी ब्लाडब्लुड गरिदिइहाल्ने केही छ।
बाटोको एकदमै दाजु खुसी हुनुहुन्छ नि हेर्नु तपाईँहरूले बनाउनु भएको तपाईँको उसमा अहिले होइन निकै चर्चा विश्वले फोटो खिच्ने होइन।
अन्त एकदम ह्याप्पी छु। चर्चै छ त।
अहिले पनि के अरे पर्यटकहरू आउँदै फर्किनु हुँदो रहेछ होइन,
आउँदै आउँदै फर्काउँदै हेर्दै घुम्दै फोटोसोटो खिच्छ पुरै।
खिच्नुहुन्छ होइन। कति गर्व लाग्छ दाजु यो काम होइन, यो त तपाईँहरूले गरेको कामहरू होइन।
अब गर्वै लाग्छ नि हामीले गरेको काम, आफूले गरेको काम सबैले मन पराइदिएपछि गर्व त भइहाल्छ नि होइन बहिनी।
हजुर ओहो अहिले विश्वले मन पराइदिनु भएको छ होइन।
विश्वले मन पराइदिइरहेछ।
हजुर एकदमै। हाम्रो दाजुको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो मदन घले।
हजुर मदन घले। तपाईँ धरान बाहिरको बडा क्षेत्र नगरपालिकाको।
हामीहरू बाह्र क्षेत्र नगरपालिका,
ल बडा क्षेत्र कतिबाट हो हजुर चाहिँ?
हाम्रो 5।
ए 5बाट हुनुहुन्छ। ल बडा क्षेत्रबाट हुँदो रहेछ उहाँ दाजु। र यहाँनिर गोलो सिसाको घर उहाँको उसमा बनेको छ। र यहाँनिर हजुर ल दाजु धन्यवाद। र यसै गरेर हाम्रो श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ। ल हेलो हेलो गुड मर्निङ है नाना, नमस्कार। हाम्रो नाना हुनुहुन्छ, नमस्ते नमस्ते नमस्ते। ल आज चिउरा दही चिउरा ल किराँत राई योखाबाट चाहिँ आउनु भएको छ। ल हाम्रो भाउजूहरू उहाँहरू।
एकछिन मात्रै भयो बुझ्नु हटा।
नमस्ते बुवा, हुन्छ दही चिउरा आज?
नमस्कार हजुर। आज असार 15 दही चिउरा खाने दिन, हिलो खेल्ने दिन।
हिलो खेल्ने दिन तर जेठ रहेछ नि त बुवा है।
अहिले
ल ल ल ल
अब गुम्बामा धमाधम काम हुँदैछ गुम्बामा।
नमस्ते दाजु। र यसै गरेर यहाँनिर खाँदै हुनुहुन्छ। नमस्ते नाना। र यसरी भाइहरू खाजा खानुभयो? नमस्ते, खाजा खानुभयो? ल हाम्रो भाइ निकै मेहनती भाइ हुनुहुन्छ। यतानिर हाम्रो नानाहरू पनि आइसक्नु भएको छ। र किराँत राई आइपुग्यो यहाँबाट चाहिँ आज याखाछुमाबाट आउनु भएको छ। र
त्यही भनेर
नमस्ते नमस्ते। आज फाल्टै लुक्समा हुनुहुन्छ होइन, याखाछुमाबाट आउनु भएको छ।
आज हामी याखाछुमाबाट
आज स्वतन्त्र दिदीबहिनीबाट होइन, आज याखाछुमाबाट आउनु भएको छ। आज भेष बदलेर आउनुभएछ होइन।
हजुर हजुर।
भनेपछि तपाईँहरूको याखाछुमाबाट कतिजना आउनु भएको छ आज?
हामी लगभग 25-30 जना जति हुन्छौँ होला।
ए 25-30 जना आउनु भएको छ। ओहो भनेपछि याखाछुमा पनि त्यही स्वतन्त्र दिदीबहिनी नै हुनुहुन्छ, यता हुनुहुन्थ्यो दिदीबहिनी होइन, तर केही चाहिँ थप हुनुहुन्छ होला होइन।
हो,
भनेपछि 25-26 जना हुनुहुन्छ। भनेपछि यही के याखाछुमाबाटै के अरे सहभागी जनाउनु पर्छ भनेर तपाईँहरूले सल्लाह गरेर आउनुभयो?
म याक्खा हो, याक्खा भएको भएर मलाई चाहिँ याक्खा चाहिँ एकदमै अगाडि बढेको देख्न चाहन्छु होइन। त्यो भएको भएर म पनि एकदमै हरेक ठाउँमा म सामेल हुन्छु। मनपर्छ मलाई एकदमै याक्खा हुनुमा पनि।
हजुर एकदमै हजुर
म याक्खाको छोरी चेली लिम्बूको बुहारी हुनुमा पनि म गर्व पनि गर्छु।
हजुर हजुर। ओहो है भाइजू,
यता लिम्बू पनि हुनु पाएँ, यता याक्खा पनि हुनु पाएँ होइन।
अन्त याक्खा पनि भयो होइन एकदमै।
सबैले यसरी मिल्दैन नि,
ओ मिल्दैन नि होइन।
त्यो भनेर हुन्छ।
ल हुन्छ हस्, thank you. उहाँ हुनुहुन्छ एसटिभी दिदीबहिनीको पूर्व भन्नु पऱ्यो नि होइन, पूर्व अध्यक्षज्यू हुनुहुन्छ, अहिले नयाँ अध्यक्षज्यू भइसक्नु भएको छ। र यसै गरेर यहाँनिर हाम्रो एमके बाङ्देल दाजु पनि आइसक्नु भएको रहेछ। र यसरी हाम्रो सचेतना हामी समूहको दाजुहरू पनि र यहाँनिर हाम्रो मामा पनि आउनु भएको छ। नमस्कार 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 सेवा। ल हाम्रो दिनेश दाजु।
होइन, यहाँ गाडीमै प्रसादले फोनै उठाएको छैन। म प्रसादको नम्बर म तपाईँलाई पठाइदिन्छु फेरि।
ल यसरी यहाँनिर हाम्रो
कुमारजी, कुमार।
ल काम सुरु भइसकेको अवस्था छ। अहिले चाहिँ मेयर साहब आउनु भएको छैन र पनि काम चालु सुचारू भइसकेको छ। अब यहाँनिर ढलान गर्नका लागि चाहिँ हाम्रो लाउरे भाइहरू र श्रमदाताज्यूहरू अगाडि बढिसक्नु भएको छ, ढुङ्गाहरू पास गर्दै हुनुहुन्छ। नमस्ते नाना, नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
ल यसै गरेर यहाँनिर भात छ अरे, भाचिन्छ र भाइ?
हजुर।
नमस्कार, गुड मर्निङ। ल मेहनती हाम्रो युवा भाइहरू जोस जागरका साथ काम गर्ने हुन्छ उहाँहरू। र यसै गरेर यतानिर हाम्रो दाजुहरू हुनुहुन्छ। र यसै गरेर ओहो तयारी अवस्थामा ल सबैजना आइरहनु भएको अवस्था अहिले चाहिँ। र हाम्रो सानो सानो नानीहरू पनि अघि आएर श्रम गर्न थालिसकेछन्। अघि आएर श्रम गर्न थालिसकेको दुईजनाले अघि आएर काम गर्न थालिसकेको। ल नमस्ते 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 मामाहरू, नमस्ते नमस्ते नमस्ते।
आज त चाँडै आउनुभयो।
आज चाहिँ अलिक चाँडै आयो नि।
ल ल, अलिक गर्नुहोस् है।
ल ल हे ल यसरी काम सुरु भइसकेको छ। दुईवटा मिक्सचर आज चाहिँ चल्ने छ र यहाँनिर तयारी गर्दै हुनुहुन्छ। ल भाँचिँदैन हो नि। ल हेलो हेलो। ल यसरी चाहिँ आज त हाम्रो धरान बिचबाट पनि दाजुहरू पनि आइरहनु भएको छ। नमिलेको फर्माहरू यसरी ठोक्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। ल नमस्ते दाजु। ल ल नमस्ते नमस्ते सबैलाई नमस्ते, गुड मर्निङ। ल होइन, ओहो ल काम भएछ त, के साह्रो जोस जागर तपाईँहरूमा। है
यता दिनु त ढुङ्गा,
विकासको लागि है। ल हेर्नु त, मेयर साहब आउनु भएको छैन, ब्रिफिङ गर्नु भएको छैन, काम सुरु भइसकेको छ।
यता लाइन दिनु, यता लाइन, तल चाहियो।
ल ल
ए उता दिन अरे, उता उता दिन अरे,
विकासको लहर हो, जाँगर हो।
विकासको लहर हो है, जाँगर हो।
उता उता।
शनिबार त मेयर साहब आएर ब्रिफिङ गरेर काम सुरु हुन्छ। आज त सुरु गर्नुभयो मेयर साहब नआइकन।
होइन, आज त हामीले सुरु गरिदिएको। अन्त नि कहाँ जहिले मेयर साहबलाई पर्खेर हुन्छ त?
ओहो हेर्नु त है।
अन्त नि
ल हेर्नु यो काम, यो जोस जाँगर चाहिँ कहाँबाट आउँछ हौ तपाईँहरूलाई है?
कहाँबाट आउँछ आउँछ, यस्तै हुन्छ। हो नि।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ कि धरान चार?
म धरान 4। हजुर हजुर,
ओहो धरान चारबाट आउनुभयो। पहिला पनि सहभागी हुनुहुन्थ्यो कि?
एकदम।
एकदमै। ल हजुरको नाम पनि भनिदिनु न।
मेरो सङ्गीता विश्वकर्मा।
सङ्गीता विश्वकर्मा। ल धरान चारबाट आउनु भएको रहेछ।
हजुर हजुर, म आज चाहिँ एक्लै आएको छु।
तपाईँ एक्लै आउनुभयो कि एक्लै आउनुभयो?
हजुर,
ओहो ल धरान चारबाट हाम्रो अध्यक्षज्यू आउनुहुन्छ र?
हाम्रो अध्यक्षज्यू आउनुहुन्थ्यो कि आज बिरामी हुनुहुन्छ।
ए बिरामी हुनुहुन्छ?
हजुर,
अध्यक्षको ज्यूको सट्टामा पनि भनौँ न, सबैको सट्टामा होइन, पुरै धरान चारको।
सबैको सट्टामा म। हजुर,
ल ल ल ल अब सानो भाइ के हो तिम्रो नाम भन त? ल नि सानो भाइले पनि यसरी भाइहरू कामहरू गर्दै हुनुहुन्छ। र यसै गरेर हाम्रो नानाहरू पसिना आइसक्यो, घाम लागेको छैन है कामले काम। ल ल त्यता छिर्नु पर्छ।
ल यता छिर्नु, यता छिर्नु।
ल ल मान्छे तपाईँहरूले मेयर साहब आउनु भएको छैन, ब्रिफिङ गर्नु भएको छैन, काम सुरु भइसक्यो
मेयर साहब नआउँदा नि हामी मेयर साहबले भनेको कामहरू हामी रेगुलर गरिरहन्छौँ।
है। ओहो त्यही त, यो जोस जागर देखेर मलाई पनि खुसी लाग्यो। हेर्नु न मेयर साहब शनिबार ब्रिफिङ हुनुपर्ने होइन, काम सुरु भइसकेको छ आज।
हामीले घरको काम छोडेर पनि
हजुर
मेयर साहब पनि काममै हुनुहुन्छ होला।
उहाँको ब्रिफिङ अरू बेला यो मिडियामा हेरेको थियौँ कि त्यही होला भन्ने भएर नआउन्जेलसम्म पनि होइन
हजुर हजुर ए
काम गरिरहँ भनेर
काम गरिरहँ, उहाँ आएपछि फेरि बसाउँला सुनौला होइन।
ए हजुर हजुर तपाईँहरू कहाँदेखि आउनुभएको छ?
हामी सबै नजिकै हो, यहाँ सोह्रकै हो।
ए धरान सोह्रकै हुन्छ।
यो त हाम्रो घरभित्रको हो।
हो घरभित्रको हो। ए त्यसमा होइन काम आउनुपर्छ नि होइन।
झन् हामीले विशेष समय दिएर आउनुपर्छ भनेर हामी काम छोडेर पनि हामी आयौँ।
ओहो हो नि एकदमै आफ्नो कार्य व्यस्तताको कारण पनि होइन,
हल्ला सुन्दै थियो आज।
हप्तामा एक दिन चाहिँ हामी श्रमदानलाई समय छुट्याउँछौँ।
हप्तामा एक दिन चाहिँ हो हो 6 दिन पेटको लागि, एक दिन देशको लागि।
हजुर, एक दिन। हजुर,
ल हजुरको नाम पनि भनिदिनुहोस् न दाजु।
हजुर, इन्द्रबहादुर कार्की।
इन्द्रबहादुर कार्की। हाम्रो यता दाजुको नाम चाहिँ अमर सुवेदी।
म अमर सुवेदी।
हाम्रो दाजुको नाम चाहिँ इन्द्रबहादुर ढकाल।
मेरो इन्द्रबहादुर ढकाल।
ल इन्द्र इन्द्र पर्नुभएछ होइन?
हो, इन्द्र आज पानीमा पर्नु भएन,
ओहो, ए साथी साथीमा हुनुहुन्छ। ओहो,
त्यही भएर आज पानी हामीले टिपिरहेको छौँ।
त्यो आज पानी परेको छ होइन,
त्यही भएर आज शीतल
शीतल भएको।
शीतल पनि छ, इन्द्रदेव आउनुभएको छ।
शीतल भएको हो क्या अरे, शीतल भएको हो क्या अरे। ल हेर्नु न, ल हेर्नु कति मजाले काम गर्नु भएको छ। र यसै गरेर यता पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ सबैजना चाहिँ श्रम गरी सुरु थाल्नु भइसक्यो र मेयर साहब आउनु भएको छैन। मेयर साहब नआइकन ब्रिफिङ नभइकन पनि यसरी काम सुरु भएको अवस्था छ। यसरी ढुङ्गा पासहरू गर्दै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ, नमिलेको फर्महरू ठोक्दै हुनुहुन्छ। र यहाँनिर यसरी आज चाहिँ हाम्रो ढलाइ हुन गइरहेको छ हाम्रो यो बहुभाषिक पाठशाला अगाडि। र आज चाहिँ 93 मिटर ढलाइ हुने कुरा हाम्रो प्रेम दाजुले जानकारी दिनुभइसकेको छ भने यता हाम्रो ट्रेनिङ सेन्टरबाट आउनु भएको छ है।
हजुर,
ल हाम्रो दाजु कहाँबाट हुनुहुन्छ हजुर चाहिँ?
म धरान सोह्रबाटै हो। हजुर, नजिकै हो।
धरानसरबाटै हुनुहुन्छ। ओहो, भनेपछि आफ्नो ठाउँमा आफ्नै वडामा होइन यसरी श्रमदानबाट बाटो बनिरहँदाखेरि होइन, ड्रेन बनिरहँदाखेरि, त्यहीमाथि हाम्रो बहुभाषिक पाठशाला छ, कतिको खुसी हुनुहुन्छ है?
हजुर हजुर, एकदमै खुसी छौँ हामी त, किनभने हाम्रो सोह्रमा आएर अब सिसमल जस्तो यस्तो राम्रो चिज देशभरि सबैले चिनेको चिज हाम्रो घर छेउमा आउँदाखेरि हामीलाई एकदम हर्षोल्लास भएरै हामी काम गरिरहेछौँ।
हजुर हजुर हजुर, हो हजुर हजुर, हो हो। त्यो यो बहुभाषिक पाठशाला यो गोलो घर कहाँ छ भन्दाखेरि धरान सोह्रमा छ भन्दाखेरि होइन, संसारभरले हेरिरहँदाखेरि गर्वान्वित हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर, हो हो हो, एकदम हामी एकदम खुसी छौँ।
ल तपाईँहरू सधैँ श्रमदानमा आइरहनुहुन्छ कि यो पहिलोचोटि हो?
हामी हप्तामा एक दिन चाहिँ श्रम, हजुर
हप्तामा एक दिन है? हो, हप्तामा एक दिन श्रम गर्नै पर्छ लाग्छ हजुरहरूलाई?
लाग्छ, किनभने अब मेयर साहबले जुन खाका कोरिदिनु भएको छ त्यसमा हामी पनि अब साथ दिएर अगाडि बढौँ भनेर हप्तामा एक दिन चाहिँ हामीले श्रमदानलाई छुट्याएको छौँ।
हजुर हजुर, ए छुट्याउनु भएको छ।
हजुर,
अब चाहिँ देशैभरि होइन नेपालीभरि 753 पालिकामा यो खालको यो तरिकाले कामहरू भयो भने चाहिँ विकास भनौँ न नेपाल नेपाल बन्नलाई केही दिन समय लाग्दैन है।
समय लाग्दैन। हजुर हजुर,
हजुर हजुर, अहो, भनेपछि योभन्दा अगाडि चाहिँ होइन तपाईँहरू धरानमै स्थानीय धरानकै बासिन्दाहरू हुनुहुँदो रहेछ, योभन्दा अगाडि चाहिँ यस्ता कामहरू चाहिँ किन भएनन् जस्तो लाग्छ हजुरलाई चाहिँ?
भिजन नभएर होला।
भिजन नभएर।
हजुर, एउटा बाटो देखाइदिने मान्छे नभएर होला।
हो हो,
अब बाटो देखाइदिने मान्छे हुँदा यत्रो श्रमदान हेर्नु, मान्छे अटी नअटी काम गर्नलाई यहाँ काम पुगिरहेको छैन।
काम पुगिरहेको छैन है, त्यही भएर क्रिया नै सुरु गर्नुभएछ आउने बित्तिकै।
हजुर,
ल हो हो, र हाम्रो दाजुको नाम पनि भनिदिनु न।
मेरो किशोर चापागाई।
किशोर चापागाई। ल हुन्छ, धन्यवाद, thank you. उहाँको यहाँको स्थानीय हुनुहुँदो रहेछ, एकदम खुसी साथ काम गरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। र यता पनि हाम्रो लाउरे भाइहरू हुनुहुँदो रहेछ, कुन ट्रेनिङ सेन्टरबाट हो?
हजुर, हामी मल्टी मिसन ट्रेनिङ सेन्टर।
ए ल, कतिजना आउनु भएको छ हजुरहरू?
हामी लगभग 50 जना जति।
लगभग 50 जना जति हुनुहुन्छ।
हजुर,
ओहो ल, हजुरको भनौँ न हाम्रो टिचर गुरु कता हुनुहुन्छ?
हाम्रो गुरु यतै हुनुहुन्छ,
ओहो, अह, ए ए ओहो, भनेपछि उहाँले तपाईँहरूलाई जाउँ भनेर यहाँ आउनुभयो।
उ त्यहाँ मासतिर काम गर्दै हुनुहुन्छ। हजुर,
तपाईँहरू पहिलोचोटि सहभागी हो कि योभन्दा अगाडि पनि सहभागी हुनुहुन्थ्यो?
पहिलोचोटि आएको।
पहिलोचोटि आउनुभएको।
हजुर,
ओहो, कस्तो लागिरहेछ हजुरलाई?
हामीलाई राम्रो लागिरहेछ अब श्रमदान गर्नु पाउँदा।
राम्रो लागिरहेछ है? अह, ल, हजुरको नाम पनि भनिदिनुहोस् न भाइ।
मेरो सुसन मगर,
सुसन मगर। तपाईँ धरान बासिन्दै हुनुहुन्छ कि धरान बाहिरबाट हुनुहुन्छ?
धरान बाहिरबाट, उदयपुर।
धरान कुन ठाउँ हजुर? उदयपुर। ल, उदयपुरको भाइ हुनुहुँदो रहेछ। यहाँ धरानमा चाहिँ अब भविष्यमा लाउरे बन्नको लागि चाहिँ ट्रेनिङ सेन्टर जोइन गर्नुभयो।
हजुर।
ओहो ल, र अहिले यहाँनिर श्रम गर्दै हुनुहुन्छ आफ्नो देशको लागि, ए होइन नेपालको लागि। ल, हाम्रो भाइ चाहिँ कहाँदेखि हुनुहुन्छ?
हजुर, म खोटाङदेखि हो।
ए खोटाङदेखि हुनुहुन्छ।
हजुर,
ओहो, अनि चाहिँ यो काम गरिरहँदाखेरि तपाईँलाई नौलो होइन अलिकति गाह्रो अप्ठ्यारो भएको छैन नि?
अलिअलि नौलो चाहिँ लागिरहेछ, अप्ठ्यारो चाहिँ भएको छैन।
अप्ठ्यारो चाहिँ भएको छैन है?
हजुर हजुर हजुर, पहिलेदेखि।
पहिलोचोटि हजुर पनि? ए ल, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो मिसन राई।
मिसन राई।
हजुर।
ल, आज चाहिँ हाम्रो ठुलो सङ्ख्यामा हाम्रो लाउरे भाइहरू आउनु भएको छ। भाइ नमस्कार।
नमस्कार।
भने चाहिँ तपाईँ पनि धरानबाटै हुनुहुन्छ कि धरान बाहिरबाट हुनुहुन्छ?
धरान बाहिरबाट।
धरान बाहिरबाट। कुन ठाउँबाट हुनुहुन्छ?
धनकुटा।
धनकुटाबाट। ओहो, काम गर्न गाह्रो अप्ठ्यारो त भएको छैन नि? छैन है? गाउँतिर हाम्रो घरतिर त यस्तो कामहरू गरिरहनु पर्छ होइन, विशेष गरेर। भनेपछि खुसी हुनुहुन्छ आफ्नो देशको लागि। भनेपछि लाउरे भविष्यमा लाउरे बन्ने होइन भाइ?
बन्नै पर्यो नि।
बन्नै पर्यो होइन? ल ठिक छ। यतापट्टि हुनुहुन्छ हाम्रो भाइ हुनुहुन्छ। भाइ नमस्कार, कहाँदेखि हुनुहुन्छ हजुर चाहिँ?
नमस्ते। म पनि धनकुटादेखि हो।
धनकुटादेखि हुनुहुन्छ। ओहो, भनेपछि ए धनकुटा, उदयपुर, खोटाङको के अरे मान्छेहरू चाहिँ एकै ठाउँमा भेट गराउनु चाहिँ ट्रेनिङ सेन्टरको कारणले गर्दाखेरि होइन।
हजुर,
यसरी श्रमदान गर्नुभएको छ, के को लागि गरे जस्तो लाग्छ हजुरलाई
यो आफ्नै देशकै लागि गरे जस्तो लाग्छ।
है? हजुर हजुर, ओहो ल हजुरको नाम चाहिँ?
मेरो किरण बाजिनपाक मगर।
ए ल, धनकुटाबाट हुनुहुँदो रहेछ। ल हाम्रो लाउरे ट्रेनिङ सेन्टरको भाइहरू जम्मा जम्मी 50 जना अब आउनु भएको छ अरे र यसै गरेर श्रम गर्दै आउनु भएको छ यसरी मिलेर। र ल को 20 वर्षको अरे? 100 हो, 100 वर्षको मान्छे हो पक्कै होइन होला? होइन होला। ल हाम्रो बहिनीहरू श्रमदान, ल साह्रो मजाले श्रमदान गर्ने। ल आज चाहिँ शनिबार होइन, छुट्टीको दिन श्रम गर्न आइयो होइन। ल हाम्रो बहिनीहरू सानो सानो नानीहरू ल यसरी काम गर्दैछ अवस्था।
ठिकै छ कि हो?
ल क्यारोलाइन दाजु, ए ल
दिदी उहाँ जाँदैन, हाम्रो पिटी आइसक्यो।
ल
तल्ला पठाउँ तल्ला।
ल यसै गरेर यहाँनिर
अब पहिलो बुढा बोक्ने हो।
ल यसरी चाहिँ माथि ए ल ए ल यसै गरेर यहाँनिर कामहरू गरिरहनु भएको छ। हाम्रो लाउरे भाइहरू हुनुहुन्छ र हाम्रो ट्रेनिङ सेन्टरबाट हुनुहुन्छ क्यारे। नमस्कार सर।
नमस्ते।
भनेपछि हजुर ट्रेनिङ सेन्टरको तपाईँ गुरु हुनुहुन्छ।
हजुर
ओहो, भनेपछि आज चाहिँ हाम्रो भाइहरूलाई कसरी यहाँ जोडाउनु भयो होइन? मेरो साहबले फोन गर्नुभयो कि कसरी आउनुभयो यहाँ हजुरहरू?
हजुर, हिजो यसो फोन पनि गर्नुभएको थियो अरे हाम्रो गुरुलाई, अनि आज शनिबार भएर यसो केटाहरूलाई लिएर
हजुर। ओहो, भनेपछि आज कतिजना हुनुहुन्छ?
हामी 40-50 जना छौँ हामी।
40-50 जना चाहिँ हुन्छ।
हजुर,
योभन्दा अगाडि पनि हुनुहुन्थ्यो कि पहिलोचोटि?
होइन, हाम्रो पहिलोचोटि हो।
पहिलोचोटि हो।
हजुर,
ओहो, धरान कतिबाट हुनुहुन्छ हजुरहरू?
हामी धरान 8।
ए धरान 8बाट हुनुहुन्छ। कस्तो लागिरहेछ त यहाँनिर भाइहरूलाई यसरी काम गर्न ल्याउनु भएको छ होइन आफ्नो देशको लागि?
एकदम रमाइलो।
अब उहाँहरू लाउरे लागेर विदेश जाँदै गर्दाखेरि एकचोटि श्रम गर्नै पर्छ नेपालमा आफ्नो ठाउँमा भनेर उहाँहरूलाई लिएर आउनुभयो।
हजुर, अब त्यही अब हुन्छ नि, युनिटी इन डाइभर्सिटी, एकजुट भएर गऱ्यो भने राम्रो हुन्छ भन्ने त्यही अनुसारले अब हामी सबैजना आएको छौँ, राम्रै हुन्छ होला।
हजुर हजुर। र सर यो श्रम चाहिँ किन गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
श्रम।
यहाँ भाइहरूले तपाईँ भाइहरूले जिस्काएर यहाँ जिस्काएर भनेपछि आफ्नो ठाउँको लागि होइन विकासमा जोडिनको लागि चाहिँ श्रम गर्नुपर्छ होइन।
हजुर,
ल एकदमै हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो हेमन्त राई।
हेमन्त राई।
हजुर
ए हजुरको घर धराने हो कि धरान बाहिरबाट हुनुहुन्छ?
हजुर, मेरो पाहाड चाहिँ भोजपुर हो।
धराने हो। हजुर।
हजुर, बसाइ त धरान हो।
ल thank you, धन्यवाद। र यसै गरेर हाम्रो भाइहरूलाई लिएर आउनु भने गुरु हुनुहुँदो रहेछ। र यसै गरेर भाइहरूलाई अलिक जिस्काएर लजाउँदै हुनुहुन्छ र पनि काम गरिरहनु भएको छ अहिले। र यसै गरेर हाम्रो भाइहरूले चाहिँ यसरी काम गर्नुभएको छ। अहिले चाहिँ हाम्रो ढलाइ सुरु भएको छैन, अहिले चाहिँ ढुङ्गा पास गर्ने काम चाहिँ भइरहेछ। र यसो गरेर माथिबाट चाहिँ ढुङ्गा पासिङ भइरहेछ है। ल हाम्रो आज लाउरे भाइहरू चाहिँ 40-50 जना जति आउनु भएको छ। ल नमस्कार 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 नमस्कार। ल हाम्रो सत्य धराने समूहबाट पनि आज आउनु भएको छ। कतिजना हुनुहुन्छ आज?
आज हामी 15-16 जना होला, अझै आउँदै हुनुहुन्छ अरू पनि।
ए 15-16 जना चाहिँ हुनुहुन्छ।
हजुर।
म चाहिँ तपाईँहरू पनि हप्तै पछि आउनुहुन्छ?
जस म चाहिँ अहिले यहाँ चाहिँ होइन, पहिलोचोटि नै हो मेरो चाहिँ, तर अरूहरू आउँदै हुनुहुन्छ, अरू हाम्रो सिसहरू दाईहरू आउँदै हुनुहुन्छ, डेली नै आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
ए हजुर हजुर। ए अरू अरू कस्तो लागिरहेछ त आज पहिलोचोटि हुनुहुँदो रहेछ यहाँनिर?
पहिलोचोटि एकदम रमाइलो राम्रो, अब खुसी लाग्छ नि, किनभने अब आफ्नो व्यस्तताको घरको कारणले गर्दा होइन आउनु नसकेको मात्रै हो, नत्र अब यसो टाइम मिल्दाखेरि त हामी आउँछौँ नै, म पनि आउँछु नै, आइरहेको पनि छु।
हजुर हजुर। आउनुहुन्छ, आइरहनु भएको छ र तपाईँहरूको सदस्यबाट कोही न कोही आइरहनु भएको छ होइन?
आज चाहिँ यसो टाइम मिलाएर भए पनि होइन जाउँ न त भनेर एकदमै खुसी राम्रो लागिरहेको छ। अब धेरैजनामा यसरी गर्नु पाउँदा, आफ्नो ठाउँको लागि विकास गर्नु पाउँदा होइन खुसी नै लाग्छ नि।
हजुर हजुर। रक गार्डन बनाइयो होइन?
हजुर, अब यो पनि यस्तो राम्रो बनाइएको छ होइन, राम्रो लाग्छ, खुसी लाग्छ।
एकदमै दिदीबहिनीहरू मिलेर। हजुर। र हजुरको पनि भ्लग छ भनेर सुनिरहेको थिएँ मैले, तपाईँको भ्लग चाहिँ के हो भनिदिनुहोस् न।
मेरो भ्लगको नाम चाहिँ
हजुर।
मुनाच लिली, मेरो एउटा डगी छ क्या लिली भन्ने, अनि उसलाई पनि मैले एड जोडेको छु मेरो नाममा।
हजुर हजुर, ओहो ए भ्लग छ, सब्सक्राइब
मेरो पनि छ भ्लग। अनि हाम्रो लीला बहिनीले पनि मलाई लाइक सब्सक्राइब गरिदिनु होला है।
हुन्छ। हस्, हुन्छ, मैले त भेटेको छुइनँ, भरे सब्सक्राइब गरिदिउ ल।
ए हो,
र फेरि एकचोटि भनिदिनुहोस् र हाम्रो अरू दर्शकहरूले पनि सब्सक्राइब गरिदिनु होला।
मेरो भ्लगको नाम चाहिँ मुनाच लिली भ्लग छ।
मुना लिली भ्लग, हजुर, मुनास भ्लग
हजुर, मुनाच लिली भ्लग। अनि त्यसमा चाहिँ लाइक सब्सक्राइब सबैजनाले मलाई पनि माया गरेर गरिदिनु होला।
गरिदिनु होला होइन। सुरुवाती चरण छ होइन।
हजुर, यसो भर्खर सुरुवात हो होइन,
हो हजुर हजुर, माया गरिदिनु होला।
माया गरिदिनु होला, त्यही हो।
हजुर एकदमै। ल हुन्छ, हजुरलाई धन्यवाद नाना।
हुन्छ, हस्, धन्यवाद।
म पनि सब्सक्राइब गरिदिनु भरे होइन।
ल एकदम फेरि गरिदिनु पर्छ नि।
ल ल ल ल, म भरे सब्सक्राइब गरेर बडाको पनि पठाइदिन्छु।
ल ल ल।
ल हुन्छ, धन्यवाद नाना। र यसै गरेर यहाँनिर ढुङ्गा पासहरू गर्दै हुनुहुन्छ ल है।
धेरै भोरौँ, धेरै भोर्ने बस्नु।